नमस्कार साथीहरू, फेरि पनि स्वागत छ यस युट्युब च्यानल सेयर संसारमा। निकै लामो समयपछि हामी फेरि नयाँ युट्युब भिडियो लिएर आएका छौँ। सेयर सम्बन्धी विभिन्न जानकारी पाउनका लागि यस युट्युब च्यानल सेयर संसारलाई सब्सक्राइब गरिदिनुहोला। आजको यस भिडियोमा चाहिँ चारवटा कम्पनीले, सेबनले चारवटा कम्पनीलाई सेयर निष्कासन गर्नको लागि स्वीकृत दिएको छ र ती चार कम्पनी र सेबनले भर्खरै लागू गरेको एसएमई प्रणालीबारे हामी केही जानकारीहरू हजुरहरूलाई दिनेछौँ। सबैभन्दा सुरुमा एसएमई प्रणाली भनेको के हो त? एसएमई प्रणाली अन्तर्गत आइपिओ निष्कासन गर्नका लागि साना मझौला उद्योग तथा हामी लगानीकर्ताहरूको लागि पनि नयाँ अवसर आएको छ। चुक्ता पुँजी 25 करोडभन्दा कम भएका कम्पनीहरूले चाहिँ अबदेखि कम्तीमा पनि न्यूनतम सर्वसाधारणहरूले त्यस्ता कम्पनीका लागि सेयरमा आवेदन दिँदाखेरि न्यूनतम 500 किता आवेदन दिनुपर्नेछ भने त्यस अन्तर्गत साना एसएमई अन्तर्गतका कम्पनीहरूले प्रति सेयर 100 रुपियाँ अङ्कित, फेस भ्यालु 100 रुपियाँ अङ्कित भविष्यमा सेयर निष्कासन गर्नेछन्। यो लगानीकर्ता तथा नेपालका साना घरेलु उद्योगहरूको लागि एकदमै नयाँ अवसर आएको छ सेयर मार्केटमा प्रवेश गर्नको लागि। अब त्यसपछि जाउँ सेबनले स्वीकृति दिएको यी चार कम्पनीका बारेमा, आइपिओ आउन लागेका चार कम्पनीका बारेमा। सेबनले अनुमति स्वीकृत गरेका ती चार कम्पनीहरू रहेका छन्। गार्डियन माइक्रो लाइफ इन्सुरेन्स, जसले भर्खरै सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गरिसकेको छ र अर्को कम्पनी रहेको छ Nepal micro life insurance limited company, जसले हाल वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ बिक्री वितरण खुला गरिरहेको छ भने अरू बाँकी दुई स्वीकृति पाएका कम्पनीहरू एउटा माइक्रो लाइफ इन्सुरेन्सको Crest micro life insurance limited company रहेको छ भने अर्को कम्पनी चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ अन्तर्गतको Om Megashree pharmaceuticals company limited रहेको छ। यी तिनवटा कम्पनीले पनि केही समयपछि आफ्ना सेयर 10% सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेर बाँडफाँड गरिसकेपछि हामी सर्वसाधारणहरूको लागि छिट्टै नै यी बाँकी रहेका तीन कम्पनीले पनि सेयर निष्कासन गरि नै हाल्नेछन्। त्यसैगरी हाल अहिले जुन वैदेशिक रोजगारीको लागि खुला गरिएको छ जुन Nepal micro life insurance company लिमिटेडको आइपिओ, त्यस आइपिओको बारेमा हजुरहरूलाई केही छोटकरीमा जानकारी दिन चाहन्छु। यस एनएमआइसी माइक्रो इन्सुरेन्स कम्पनीले प्रति सेयर 100 रुपियाँ अङ्कित यसले चाहिँ लगभग 22,50,000 किता सेयर चाहिँ सर्वसाधारणहरूको लागि निष्कासन गरेको छ, जसमध्ये 10% सेयर चाहिँ वैदेशिक रोजगारीको लागि छुट्याएको छ भने बाँकी रहेको 18,50,000 किता सेयर चाहिँ हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि बाँडफाँड तथा बिक्री वितरण गर्नको लागि छुट्याएको छ। यसले चाहिँ पहिलो चरणमा अहिले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि सेयर बिक्री खुला गरेको छ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई सो सेयर बिक्री वितरण गरिसकेपछि दोस्रो चरणमा हामी सर्वसाधारण नेपालीहरूको लागि एनएमआइसी कम्पनीले सर्वसाधारणहरूको लागि सेयर बिक्री खुला गर्नेछ र यस एनएमआइसी कम्पनीको सेयर बिक्री प्रबन्धकको रूपमा एनआइएमबिएस क्यापिटल रहेको छ, जसले सेयर बिक्री तथा बाँडफाँड सम्बन्धी सम्पूर्ण जिम्मेवारी हस्तान्तरण गर्नेछ। साथीहरू, हामी साना लगानीकर्ताको लागि एकदम निकै ठुलो अवसरको मौका यही रहेको छ। जुन अहिले सेबनको निकै करिब करिब 9 महिना लामो समयदेखि धितोपत्र अध्यक्षविहीन रहेदेखि अहिले सेयरहरू धमाधम स्वीकृत हुन थालेका छन् र हजुरहरूले पनि सेयरमा लगानी गर्न इच्छुक हुनुहुन्छ भने यस्ता सेयर सम्बन्धी ज्ञानमूलकहरू भिडियो हेर्नको लागि यस सेयर संसार युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भविष्यका दिनमा पनि, आगामी दिनमा पनि हजुरहरूलाई विभिन्न आइपिओसँग सम्बन्धित विभिन्न जानकारीमूलक भिडियो लिएर पक्कै पनि आउनेछु। हस्, धन्यवाद।